ख्रिस्टीय अभिवादन, जय मसीह। अब हामी एकदम महत्त्वपूर्ण समय जो वचनको समय छ, यो समयलाई एकदम बुझ्नका लागि, मनन गर्नका लागि, चिन्तन गर्नका लागि हामी उपस्थित भएका छौँ। बाइबलले हामीलाई के कुरो सिकाउँछ त, त्यो कुरालाई हामी बुझ्दछौँ। र यहाँहरू सम्पूर्णमा आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर आएको छु। हुन त हामीले यो कुरो बुझेका छौँ, तर बुझ्दा बुझ्दै पनि हामी कतिचोटि शङ्कामा परिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि एकदम महत्त्वपूर्ण विषय छ। आजको विषय छ सत्यले स्वतन्त्र गराउँछ। अब यो सत्य भनेको के हो, स्वतन्त्र भनेको के हो, यसलाई बुझ्नु पर्दछ हामीले। र यस कुरालाई बुझ्नका लागि हामी एकदम प्रार्थनामा रहेर हामी यो कुरालाई बुझ्नेछौँ। सर्वोच्चमा विराजमान अति पवित्र परमेश्वर पिता प्रभुजी, आजको यो सुन्दर दिन प्रभु तपाईँले हाम्रो माझमा तपाईँसँग रहने अवसर दिनुभयो, धन्यवाद दिन्छौँ। हाम्रो माझमा तपाईँका छोराछोरीहरू एक ठाउँमा भेला भएर तपाईँलाई महिमा दिन यस ठाउँमा जुटेका छौँ र तपाईँको जीवित वचनबाट हामी सिक्न गइरहेका छौँ। तपाईँले सिकाउनु भएको वचनबाट हामी जीवनलाई सफल र उत्तम अनि शान्तिमा डोर्याउन सकौँ। धन्यवाद दिन्छु। आजको वचन प्रभु तपाईँको शक्तिद्वारा, तपाईँको अनुग्रह र कृपा अनि आशिषद्वारा बोल्न सकौँ। म होइन, तपाईँ भएर बोल्नुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाममा, आमेन। आज हामी यूहन्नाको पुस्तकबाट हेर्नेछौँ, विशेष गरेर यूहन्नाको पुस्तक यूहन्ना 8लाई हेर्नेछौँ। हाम्रो प्राणभित्र नि इच्छा, विचार र भावना तिनवटा कुरा छन्। यो इच्छा, विचार र भावनालाई एकीकृत गरेर हामी कुनै कुरामा लगनशील हुन्छौँ भने हामी परमेश्वरको आत्मालाई चिन्न सक्छौँ। हालेलुया। त्यही भएर पनि हामी यो हाम्रो प्राणसँग भएको इच्छा, विचार र भावनालाई एकीकृत गरेर आत्मालाई चिन्ने प्रयास गर्नेछौँ। र आज हाम्रो शीर्षक छ सत्यले स्वतन्त्र गराउँदछ। र जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ, कृपया ध्यानपूर्वक सुनेर तपाईँ पनि मनन गर्नुहोस् र यसलाई बुझ्नुहोस् कि यूहन्ना 8:31 देखि हामी 38सम्म पढ्नेछौँ। यूहन्ना 8 को, यूहन्ना 8, John 8:31-38, त्यति हामी पढ्छौँ पहिला, त्यस पछाडि फेरि अगाडि बढ्नेछौँ। आज विशेष यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहामका सन्तान हौं र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौं। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहामका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। यहाँ दुईटा कुरा छन्। एउटा येशूले भनिरहनु भएको छ मेरो पिता, अर्को येशूले यहूदीहरूलाई भनिरहनु भएको छ तिमीहरूका पिता। अब यो तिमीहरूको पिता र मेरो पितामा को हो त्यो, को फरक पर्छ, कता के हो त यो कुराहरू? यसलाई जान्नका लागि है यहाँ त्यहाँभित्रको 32 नम्बरमा हेर्नुहोस् है, त्यहाँ भनेछ सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। अब यो सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। अब यही कुरो चाहिँ यहूदीहरूले बुझिरहेका छैनन्। यही कुरो चाहिँ बुझ्न एकदम कठिन भइरहेको छ कि येशूले भन्नुभयो तिमीहरू मेरो वचनमा रह्यौ भने, मैले भनेका कुरामा, यो यहूदीहरूलाई भनेको होइन है, यो यहूदीहरूलाई भन्नुभन्दा नि तपाईँ हामी जसले सुनिरहेका छौँ, तपाईँ हामी यहुदीका सन्तान हौँ। किनभने जब हामी येशूमा आयौँ भने हामी येशूका सन्तान हौँ। येशू यहुदी वंशबाट हो, त्यसकारण हामी पनि को हौँ? हामी को हौँ? हामी पनि यहुदी हौँ, किनभने हामी येशूसँग छौँ भने हामी यहुदी वंश हौँ। पुरानो कुरालाई पक्रिराख्नु भनेको घुम्टोभित्र बस्नु हो। हामी यहुदी हौँ। हामी यहुदी हौँ भने येशूले भन्दै हुनुहुन्छ हामीलाई, मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हो। यदि मेरो वचनमा रहँदैनौ भने मेरा चेला होइनौ। येशूले भन्नुभयो, मेरो वचनमा रहन्छौ, मेरो कुरालाई सुन्छौ भने मेरा चेला हो, सुन्दैनौ भने चेला होइनौ। अब हामी येशूको चेला हौँ कि होइनौ, आफ्नै हृदयलाई सोध्नुहोस्। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिमीहरू मेरो वचनमा रह्यो भने सत्यलाई चिन्नेछौ। सत्यलाई चिन्ने बित्तिकै के हुनेछ? तिमीहरू स्वतन्त्र हुनेछौ। वाह, अब के कुरामा स्वतन्त्र हुने? तिनीहरूले जवाब दिए, यहुदीहरूले जवाब दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। हामी कसैका कमारो होइनौँ, हामी त अब्राहमका सन्तान हौँ। यहुदीहरू भन्दैछन्, हामी त अब्राहमका सन्तान हौँ, तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? हेर, येशूलाई भनेको ढङ्ग कसरी छ, कसरी भनिरहेको अवस्था छ, कसरी भन्छौ स्वतन्त्र हुन्छौ भनेर कसरी भन्छौ? हामी त स्वतन्त्र छौँ, हामी कसैको दासत्वमा परेका छैनौँ, हामी त अब्राहमका सन्तान हौँ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। पाप जसले गर्छ त्यो पापको कमारो हो, पापको दास हो। पापले जे अराउँछ त्यो काम गरिरहेको हुन्छ है। कमारो सधैँभरि घरमा रहँदैन। जो कमारो हो नि, हामी काममा जान्छौँ, हामी कसैको दास हौँ, हामी कसैको कमारो हौँ। हामीलाई फायर पनि गर्छ, हायर पनि गर्छ, अनि हामी निक्लिन्छौँ र रहन्छौँ। यो कमारोको काम हो। तर पुत्र जा भन्दा नि फर्केर आउँछ, पुत्र जाँदैन घरबाट। हालेलुया। पुत्र घरबाट जाँदैन, तर कमारो घरबाट जान्छ। तिमीहरू पापका कमारा हो, त्यस कारणले तिमीहरूले कुरै बुझ्दैनौ। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। हेर्नुहोस् त, यहीँ पुत्र सधैँ के गर्छ? घरमा रहन्छ। कमारो घरमा रहँदैन। जसले घरमा कमारो राखेको हुन्छ, यो घरमा काम गरी सिद्ध्याउँछ, अनि पल्लो घरमा गर्छ, अनि पल्लो घरमा गर्छ, अनि पल्लो घरमा गर्छ। हामी काठमाडौँमा गएका थियौँ। काठमाडौँमा एउटा घरमा बास बसेका थियौँ हामी। त्यो बसेको घरमा एकजना दिदी आउनुहुन्थ्यो काम गर्न, अनि काम सिद्ध्याएर फेरि जानुहुन्थ्यो। कहाँ जानुहुन्छ दिदी भनेको, मेरो अर्को पनि दुई तिनवटा घर छ नि, काम गर्न जान्छु। अनि तर त्यो घरको त उहाँ दिदी होइन, त्यो त अर्कै घरको दिदी हो। कमारो घरमा बस्दैन, तर छोरो चाहिँ के गर्छ, पुत्र चाहिँ के गर्छ, घरमा बस्छ। हालेलुया। तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने, घरमा रहने पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने, सबै कुरामा स्वतन्त्र गरायो भने तिमीहरू निश्चित स्वतन्त्र हुनेछौ। पुत्रले स्वतन्त्र गरायो भने पक्का पनि तिमीहरू स्वतन्त्र हुनेछौ, नत्र तिमीहरू स्वतन्त्र हुने छैनौ। म जान्दछु तिमीहरू अब्राहमको सन्तान हौ। येशूले भन्दै हुनुहुन्छ, हो तिमीहरू अब्राहमको सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ। तिमीहरू अब्राहमको सन्तान हौ, त तिमीहरू किन मलाई मार्न खोज्छौ? यहुदीहरू मिलेर चाहिँ येशूलाई मार्ने प्रयास गरेको थिए, होइन? अनि पछाडि गएर मारे। किन मार्न खोज्छौ त मलाई? तिमीहरू अब्राहमका सन्तान हो भने किन अब्राहमले त त्यस्तो काम कहिले सिकाएका थिएनन्? अब्राहम त परमेश्वरको भक्त हो, परमेश्वरको दास हो। तिमीहरू भन्छौ हामी त अब्राहमका सन्तान हौ। फेरि अब्राहमका सन्तान हो भने किन मलाई मार्न खोज्छौ? म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ। यहाँभित्र हामी यहुदी हौँ, हामी येशूका सन्तान हौँ भने हामीले कहिले पनि येशूलाई फेरि पनि गलत सम्झिनु भएन र गलत काम गर्नु भएन। येशू हामीसँग हुनुहुन्छ भने येशूको विरुद्धमा कुनै पनि गलत काम गर्नु भएन। हाम्रो पिता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अलि मुनितिर जाउँ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। त्यही कारण तिमीहरूले मेरो वचन सुन्दैनौ, तिमीहरूको हृदयमा मेरो वचन अडिन सक्दैन। त्यसकारण तिमीहरू मलाई के गर्न खोज्छौ? मार्न खोज्छौ। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। म मेरो पिताबाट जे कुरो देखेको र सुनेको छु म त्यही गर्छु। तिमीहरू पनि तिमीहरूको पिताको जे कुरा सुनेका छौ र देखेका छौ तिमीहरू पनि त्यही गर्छौ। तर यिनीहरू चाहिँ के भनिरहेका छन्? यिनीहरू भनिरहेका छन् हामी अब्राहमका सन्तान हौँ भनिरहेका छन्। तर अब्राहमले त कहिले यस्तो काम गरेको छैन। कसैलाई मार्ने, कसैलाई धम्की दिने, कसैलाई के गर्ने काम त अब्राहमले गरेको छैन। फेरि कसरी यो कुराहरू हामी अलिक तल हेर्दै जान्छौँ। 32 नम्बर पदमा हामीले सिद्धलाई बुझ्यौँ प्रश्न यो भित्रबाट तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ पुत्रबाट। अब यहाँ एउटा कुरो सिकौँ। एक सयवटा प्रश्न पढेपछि बल्ल हामी त्यो प्रश्न जान्दछौँ अनि यो देशको नागरिक बन्छौँ अनि यो देशमा स्वतन्त्र भएर हामी हिँड्न सक्छौँ। बुझ्नु पर्यो नि पहिला त, अनि पो देशमा नागरिकता प्राप्त गरेर स्वतन्त्र हिँड्न सक्छौँ। अर्को कुरो, हामी तपाईँ गाडी चालक हौँ, धेरैजना हामी सबैजना प्रायः गाडी कुदाउँछौँ। त्यो ट्राफिक लाइटमा बत्ती बलेको चाल पाउँदैनौँ। रेड आओस् कि ग्रिन आओस् कि येल्लो आओस्, हामी छिर्छौँ भने हामीलाई पक्रिन्छ कसैले, किनभने हामीले बुझेका छैनौँ नि त। त्यो रेड आयो भने जानु हुँदैन भन्ने कुरो बुझेको छैनौँ भने के हुन्छ, हामीलाई पक्रिन्छ रेडमा छिरायो भने। तर हामीले ग्रिनमा मात्रै छिराउनु पर्छ, रेडमा छिराउनु हुँदैन भन्ने कुरो जब ज्ञान पस्छ नि, अनि हामी रेडमा छिराउँदैनौँ अनि हामी स्वतन्त्र हुन्छौँ भनेको त्यो हुने बन्धनबाट हामी मुक्त रहन्छौँ। पुलिसको जो बन्धनमा पर्नुपर्ने ठाउँबाट हामी के गर्छौँ, स्वतन्त्र हुन्छौँ, पर्दैनौँ। तर हामीले रेड लाइटै चिनेका छैनौँ भने हामी गाडी छिराउँछौँ अनि गाडी छिराएपछि के हुन्छ, हामी बन्धनमा पर्छौँ। हो त्यस्तै सत्यलाई चिन्छौँ भने हामी बन्धनमा पर्दैनौँ। सत्य नचिनेको हुनाले धेरै कुरो अप्ठ्यारो भइरहेको छ। त्यस्तै गरी है यो लाइटहरू चिन्नुको सँगसँगै अर्को कुरो के छ भने हामीले समस्यालाई चिनेर परमेश्वरमा रह्यौँ भने हामी स्वतन्त्र हुँदछौँ। यूहन्ना 8:31 र 32 म दोहोऱ्याएर एकचोटि फेरि भन्छु। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरूले मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ। सत्य के हो जान्नेछौ भनेको थाहा पाउनेछौ, सत्यलाई थाहा पाउनेछौ है। अनि सत्यले स्वतन्त्र गराउँदछ। 32मा जान्ने थाहा पाउने भनेको के हो? जान्ने र थाहा पाउने भनेको कृतज्ञ हुनु। जब कुनै कुराको कुरो थाहा पाउँछौँ हामी त्यसको कृतज्ञ हुन्छौँ, त्यसमा हामी लागि पर्छौँ। अनि अर्को हामी बुझाउँछौँ र थाहा पाएको कुरालाई हामी के गर्छौँ, गर्व गर्छौँ। वाह, मैले यो कुरो थाहा पाएको छु, वाह मैले यो कुरो बुझेको छु, वाह मैले यो कुरो चिनेको छु। हामी गर्व गर्छौँ जानेको र बुझेको कुरामा। तर हामीले बुझेका छैनौँ भने हामी के हुन्छौँ, जहिले पनि न्यास्रो भइरहन्छौँ। थाहा पाएको कुरालाई हामी थाहा पाइसकेपछि के गर्छौँ, गर्व गर्छौँ। जस्तै यो तबला छ यहाँनिर, एकजना यस्तो व्यक्ति हो जसले तबला हिर्काउनै जान्दैन, तर उसले तबला बजाउन सुरु गर्यो, धा धा तिरिकिटी धा तिरिकिटी धा धा तिरिकिटी धा भनेर मजाले बजाउन सुरु गर्यो भने उसले गर्व गर्छ, वाह मैले पनि तबला बजाउन जाने है। यो ड्रम बजाउने, तबला बजाउने, गिटार बजाउनेको भित्र गर्व छ, म बजाउन जान्दछु, वर्सिप गर्दाखेरि बजाउन जान्दछु। जानेपछि गर्व हुन्छ, खुसी हुन्छ। र सत्यलाई चिनेपछि त्यही कुरो जान्नु चाहिँ के हो, गर्व गर्नु। हालेलुया। सत्यलाई चिन्नको लागि यूहन्ना 8:33 भन्छ, उहाँलाई यहूदीहरू विरोधीहरूले बीचमा के गरे, कुरा काट्दै भने, हामी अब्राहमका सन्तान हौँ, अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। यिनीहरू भन्छन् हामी कसैको दासमा परेका छैनौँ, तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ, कसरी भन्छौ भनेर अम्लो पो ठहराउँछन् येशूलाई त। यूहन्ना 8:35 भन्छ, तपाईँ त्यहीमा जानुहोस् है, यूहन्ना 8मा छौँ है हामी। यूहन्ना 35देखि 36सम्म हामी हेर्नेछौँ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिनीहरूलाई भनेको यहूदीहरूलाई जवाब दिनुभयो। हामी यूहन्ना 8:35 हेर्दैछौँ। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यहाँ कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। यहाँ सत्यलाई नमान्नु अथवा चिन्न नखोज्नु भनेको चाहिँ घमण्ड गर्नु हो। जस्तै सत्यलाई, येशू सत्य हो, येशू नै एउटा उच्च नाम हो, येशूले नै स्वतन्त्र गराउनुहुन्छ, येशू नै चङ्गाई हो, येशू नै सबै कुरो हो भनेर जसरी यहुदीहरूले चिन्दैनन्, त्यसरी नै हामी पनि चिन्ने प्रयास गर्दैनौँ भने आ चलेगा, चलता है, चलता है तो चलता है, लेकिन कैसे चलता है उसको भी तो देखना पड़ता है, कैसे चलता है, चलता है बस। इतने करने से नहीं होता, केवल चलता है ऐसे नहीं चलता है, करना पड़ता है तब होगा। जब तक नहीं करते हैं कुछ नहीं होता है। जब तक सत्य को नहीं पहचानते ना कुछ नहीं होता है। सत्यलाई पहिचान्नु पर्यो पहिला है। सत्यलाई नमान्नु अथवा चिन्न नखोज्नु भनेको चाहिँ घमण्ड गर्नु हो। यसर्थ पतन हुनुभन्दा पहिला घमण्ड आउँछ। जब मानिस पतनतिर दौडिन थाल्छ नि, त्यो पतन चाहिँ कहाँबाट आउँछ भने घमण्ड। पहिला घमण्ड हो, म पो त, ममा के कम छ, ए ईश्वर पनि के परमेश्वर केही चाहिँदैन मलाई, म जे छु म छु, मैले गरेको त मेरो हातले गरेको, मेरो तागतले गरेको। तपाईँ त्यो शक्ति परमेश्वरबाट नआओस् त तपाईँको हातको तागतले केही गर्नेवाला छैन। हालेलुया। घमण्डले छोडेको छैन भने अहङ्कारी आत्माले ज्योतिको मार्गलाई त्यागेर पतनको मार्गमा बार बार लैजान्छ। ज्योतिको मार्गबाट पतनको मार्गमा जान्छ र अन्धकारको शक्तिले उनलाई गाँच्न सुरु गर्छ, अनि त्यहाँदेखि उसले केही गर्न सक्दैन। त्यस कारणले ज्योतिको सन्तान हौँ हामी। परमेश्वर पितालाई हामी मान्छौँ भने, हामी उहाँको ज्योतिमा रहिरह्यौँ भने हामीलाई अन्धकारको शक्तिले जगाउनेवाला छैन। हालेलुया। त्यस कारणले त्यो शक्तिमा हामी रहिरहनु पर्यो। यसलाई पुरा एकदम बुझ्नका लागि हितोपदेशमा पढ्नुहोस् तपाईँ। हितोपदेश 16:18 भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। सर्वनाश हुनु छ भने त्योभन्दा पहिला अभिमान आउँछ। वाउ, म पो त, मसँग के छैन हौ, मैले त जवानी अवस्थामा यस्तो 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 गर्थेँ, अहिले पनि मसँग त्यो तागत त्यो शक्ति छ, के गर्दिनँ म? मैले त यति पढेको, मैले त कलेज पास गरेको, डिग्री गरेको, यो गरेको, मैले पनि आश्चर्य गरेको हुँ। हिजो पनि वचनमा भन्दै जाँदाखेरि मैले के गरेको छैन, म यहुदीमा यहुदी हुँ, म हिब्रूमा हिब्रू हुँ, म दुःख पाउनेमा दुःख पाउने हो भने भन्दै गरेको थियो नि हिजोको वचनमा। घमण्डै गर्ने हो भने म पनि घमण्ड गर्न सक्छु, तर परमेश्वरमा हामी घमण्ड गरौँ। हालेलुया। हामी व्यक्तिमा घमण्ड गर्ने होइन, केही कुरो सिकेकोमा घमण्ड गर्ने होइन, तर येशू सत्य हुनुहुन्छ भन्ने कुरामा हामी घमण्ड गरौँ, गर्व गरौँ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। जहाँ परमेश्वरको पवित्र आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। जहाँनिर परमेश्वरको आत्मा हुन्छ त्यहाँनिर मात्रै स्वतन्त्र हुन्छ। नत्र भए तपाईँ बाटो लाग्नुहुन्छ, अलिक पर्दै ओहो सायद त पुर्पुरा त हामीले यसो पो गर्नु त, यो पुल तर्ने बेला त एउटा फुलको थुङ्गो पो राख्ने होइन, होइन, फुलको थुङ्गो राखेरै जाने हो। पुल तर्ने बेला फुलको थुङ्गो राखेर जाने होइन। तपाईँ हामीले बिहानै हिँड्ने बेलामा प्रभुलाई सम्पूर्ण कुरो समर्पण गरिसकेका छौँ। अब बाटोमा कुनै कुरो राख्नु पर्दैन, किनभने अब तपाईँ बाटोमा जाँदा जाँदा फुलको थुङ्गो फेरि राख्नुहुन्छ भने तपाईँ स्वतन्त्र हुनुभएको छैन। तपाईँ हामी स्वतन्त्र बन्न सकेका छैनौँ। त्यस कारणले फेरि त्यही कुरो चाहिँ गर्ने, बाटोमा पुग्दा फेरि फुलको थुङ्गो दिएर पुलमा तर्ने बेलामा फुलको थुङ्गो राखेर पारी तर्ने भने तपाईँबाट घुम्टो हटेकै छैन। घुम्टो हट्नु पर्यो। त्यो मानसिकताको घुम्टो, विचारको घुम्टो यो जबसम्म हट्दैन नि हामी सत्यलाई चिन्न सक्दैनौँ, प्रभु येशूलाई चिन्न सक्दैनौँ, उहाँको स्वतन्त्रतालाई चिन्न सक्दैनौँ, उहाँको प्रेमलाई हामी चिन्न सक्दैनौँ। तर सम्पूर्ण कुराहरू, पुरानो कुराहरू, सम्पूर्ण कुराहरू घुम्टो हटिनुपर्छ। हो, हामी बोल्छौँ, मान्छे जस्तै बोल्छौँ, अरू जस्तै बोल्छौँ, एकअर्कासँग बोल्छौँ, त्यो त हाम्रो व्यवहार हो। तर हिजोको माने जस्तै रीतिरिवाजहरू, हिजोकै कुराकानीहरू, हिजोकै सबै कुराहरू गरिरहन्छौँ, त्यही कुरो सिकिरहन्छौँ। दसैँमा के हुन्छ र जानु, जाइदिउँ न, टिका लाउनु पो हुँदैन त, खाँदा के हुन्छ, मिलेर खाइदिउँ न, अरूसँग संलग्न भयो अनि सँगै बसेर खायो अनि कुराकानी त्यतैको गर्यो, त्यसैमा रमायो दसैँको दिन। त्यस्तै गरी अरू तीर्थव्रतहरू के के हुन्छन् त्यसैमा रमायो। हामी पूर्ण रूपमा येशूमा गर्व गर्न सकिरहेका छैनौँ, किनभने हामीलाई घुम्टोले छोडेकै छैन। घुम्टो हट्नु पर्यो पुरै, अनि मात्रै हामी येशूको स्वतन्त्रतामा बढ्न सक्छौँ। त्यस कारणले येशू भन्नुहुन्छ, मेरो वचनमा रह्यौ भने तिमीहरू स्वतन्त्र हुनेछौ, मेरो वचनमा रहेनौ भने तिमीहरू स्वतन्त्र हुने छैनौ। यहुदीहरू भन्छन्, तपाईँ कसरी भन्नुहुन्छ, हामी त अब्राहमको सन्तान हौँ, हामी कसैका दास छैनौँ, तिमी कसरी भन्न सक्छौ पो भन्छ अझ उनीहरूले त, कसरी भन्न सक्छौ हामी दास हौँ, हामी कसैका दास छैनौँ। हालेलुया। अझै अगाडि बुझ्नका लागि दोस्रो कोरिन्थी 3:17-18 जाउँ।
आत्मा हुनुहुन्छ। हामीलाई थाहा छ, अघि हामीले वर्शिप पनि सुनिरहेका थियौँ, प्रभु आत्मा हुनुहुन्छ। जब प्रभु बोल्नुहुन्न भने हामी पनि बोल्न सक्दैनौँ। त्यस कारणले प्रभु आत्मा हुनुहुन्छ। भेट्नुभयो होला दोस्रो कोरिन्थी 3:17-18। जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हेर्नुहोस् है, जहाँ प्रभुका आत्मा हुन्छ त्यहाँ के हुन्छ? स्वतन्त्रता हुन्छ। जहाँ प्रभुका आत्मा छैन त्यहाँ स्वतन्त्रता हुँदैन। अब के बाँधेको हतकडी लगाएको कुरो होइन, तपाईँको हृदय स्वतन्त्र हुँदैन। परमेश्वरमा हामी गर्व गर्न सक्दैनौँ। हो के हो? हो र? होइन होला। म आफैले गरे जस्तो लाग्छ यो कामहरू त। तपाईँ आफै गर्नुहोस्, तपाईँको सफल हुँदैन। जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी अब यहाँ भन्दैछ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। घुम्टो हटाइएको हिजोका कुराहरूले जुन ठाउँबाट हामी आएका थियौँ त्यस ठाउँकै कामहरू गर्छौँ, त्यस ठाउँकै हामी कुराकानी गर्छौँ, त्यस ठाउँकै हामी व्यवहार गरिरहन्छौँ भने हामी त प्रभु येशूको सत्यतालाई बुझेको र उहाँको मार्गमा डोरिएका व्यक्तिहरू हौँ। त्यसकारण हामी त्यो कुरो गर्ने होइन, एकै क्षण पनि हामीले सोच्दैन। जब हरेक कुराबाट हामी टाढिन्छौँ नि अनि मात्रै हामी सत्यलाई चिन्छौँ। हालेलुया। नत्र भए हामी सत्यलाई चिनेकै छैनौँ। अझै पनि हामी अब्राहमका सन्तान भइरहन्छौँ, हामी परमेश्वरको सन्तान बन्न सक्दैनौँ। यहाँ वचनले भनेछ दोस्रो कोरिन्थी 3:17-18, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यो कहाँबाट आउँछ? परम प्रभुबाट आउँछ। अनि जब परम प्रभुबाट हाम्रो हृदयमा ती कुराहरू आउँछ नि, हामी स्वतन्त्र हुन्छौँ। हामी त्यो घुम्टो भिड हटाएर एकदम स्वतन्त्र हुन्छौँ अनि हामी जीवनलाई सफलतामा डोर्याउन सक्छौँ। हालेलुया। हामी भन्छौँ गडै छैन, कोनी के नै छैन, होइन, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ हुनुहुन्न भने हामी केही पनि गर्न सक्दैनौँ, किनभने उहाँले गर्भमै हामीलाई रच्नु भएको छ, उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। उहाँलाई हामी आराधना गर्छौँ, उहाँलाई भक्ति चढाउँछौँ र उहाँको सत्यतामा हामी डोरिन्छौँ। हालेलुया। अलिकति यहाँ, तर जहाँ परमेश्वरको पवित्र आत्मा हुँदैन त्यहाँ घमण्डी आत्माभित्र पर्ने सातवटा कुराहरूलाई हामी समातिरहेका हुन्छौँ। सातवटा घमण्डी आत्माहरू छन्। त्यो घमण्डी आत्मा म सरसर्ती भनिहाल्छु। हितोपदेश 6:17-18 जाउँ। हामीसँग घमण्डी आत्मा रह्यो भने के हुनेछ? अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यो सातवटा कुराहरू छन्। यो सातवटा कुराहरूले जब मानिसको हृदयमा रहन्छ नि, मानिसको हृदयमा परमेश्वरको नाम हुनु पर्यो, परमेश्वरलाई चिन्ने शक्ति हुनु पर्यो, परमेश्वरलाई जान्नु पर्यो, सत्यतालाई चिन्नु पर्यो, त्यो पो राख्नु पर्छ। यहाँ अहङ्कारी आँखा, आँखाले देखेर आँखाले भन्छ, आँखा पनि बोल्छ, अनि झुट बोल्ने जिब्रो ढाँटिदिने, झुटो झुट बोलिदिने, अनि निर्दोष रगत बगाउने हात, जसको हातले खुन खराबी गर्दछ त्यो हात, दुष्ट योजना रच्ने हृदय, हृदय त छ तर परमेश्वरमा छैन, बाटो ढोकेर कसैलाई बिगार्ने छ, त्यस्तो हृदय, खराबीको लागि अग्रसर हुने पाइला, खराब गर्नका लागि अग्रसर हुने, आज चर्च जाउँ भन्दाखेरि अर्कोतिर जाने, बाबा आमालाई झुक्क्याउने, म आज चर्च जाँदिनँ भन्ने अनि एकतिर लाग्ने, अथवा बाबा आमाको बिचमा बुढो एकतिर बुढी एकतिर लाग्ने, जे मन लाग्यो त्यही गर्ने हुन्छ नि यस्तो। त्यो पाइलाले त्यता डोराइरहेको हुन्छ खराबी आत्माले चाहिँ है। असत्य बोल्ने झुटो साक्षी, असत्य बोल्छ, यस्ता खालका दाजुभाइहरूको माझमा दिदीबहिनीहरूको माझमा झगडा उठाउने मानिस, यिनीहरूबाट के हुन्छ? सत्यतालाई चिनेको हुँदैन, दुष्टताबाट उनीहरू अगाडि बढिरहेको हुन्छन्। अनि उनीहरूलाई पनि खराबी हुन्छ, अरूलाई पनि खराबी हुन्छ, आफूलाई पनि नोक्सान हुन्छ, अरूलाई नोक्सान हुन्छ, घर परिवारलाई नोक्सान हुन्छ। अनि उसँग संलग्न हुने जति पनि छन् ऊ पनि खराबीमा पर्छ र खत्तम हुन्छ, पतनले उसलाई डोर्याउँदै अगाडि बढाउँछ। त्यसकारण हामी सत्यले चिनेका छौँ भने हामी सत्यमा रहौँ। हालेलुया। यूहन्ना 8:37, म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ। येशूलाई यहुदीहरू मिलेर मार्न खोज्छन्। उनीहरू भन्छन् हामी त अब्राहमका सन्तान हौँ, किनभने मेरो वचनले तिमीहरूमाथि स्थान पाउँदैन। येशू भन्दै हुनुहुन्छ तिमीहरूलाई मेरो वचन अडिँदैन, त्यसै कारण तिमीहरू मलाई मार्न खोज्दछौ। यूहन्ना 8:38-41। जे जे मैले मेरो पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। 39। तिमीहरूले उहाँलाई भने हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियौ। तिमीहरू अब्राहमका सन्तान हौ त भन्छौ, तर अब्राहमको सन्तान हौ भने त तिमीहरूले अब्राहमले गरे जस्तै गर्ने थियौ। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु। म जे परमेश्वरबाट सुन्छु त्यही तिमीहरूलाई सुनाइरहेको छु। तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ। अब्राहमले यस्तो काम गरेनन्। अब्राहमले त मलाई मार्नुपर्छ भनेर कहिले पनि कुरा गरेको थिएन। त तिमीहरू चाहिँ किन मलाई मार्न खोज्छौ, किन मलाई पक्रिन खोज्छौ? 41। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। तिमीहरूको पिता त अब्राहम होइनन्, अहिले किन भन्छ? प्रष्ट हुन्छ। जसले मेरो पिता अब्राहम हो भन्छ, जसले येशूलाई सत्य ठहरेको छैन, उसले के भन्दो रहेछ एकछिनमा थाहा पाउँछौँ हामी। तिमीहरूका पिताले जे गरे तिमीहरू पनि त्यही काम गर्दछौ। तिमीहरूले उहाँलाई भने हामी व्यभिचारमा जन्मेका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। हेर्नु यी व्यक्तिहरू कति साह्रो दुई मुखे, दुई जिब्रे। अघिसम्म के भन्दै थिए? हामी त अब्राहमका सन्तान हौ। अहिले के भन्छन्? यसले त हामीलाई साह्रो पार्न थाल्यो, अब पछि यसले हामीलाई गाँच्न थाल्यो नि, अब यो निकै बाटो रहेछ, यसले हामीलाई गाँच्न थाल्यो, निकै साह्रो साह्रो पार्न थाल्यो भनेपछि अब यिनीहरू पनि के भन्न थाले? हाम्रा त पिता त को हुन्? परमेश्वर। अहिले के भन्दैछ 41मा, तिमीहरूका पिताले जे गरे तिमीहरू पनि त्यही काम गर्दछौ भनेर भन्दाखेरि तिनीहरूले यहुदीहरूले भन्दैछन् हामी व्यभिचारमा जन्मेका होइनौँ, हामी जता पाए त्यतै जन्मेको, जुन लोग्ने जुन स्वास्नी जहाँसुकैबाट जन्मेका होइनौँ, हामी त को हौँ? हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। येशूले पनि परमेश्वर भन्नुभयो। अब अहिले त यिनीहरूले पनि परमेश्वर भने यिनीहरूसँग ठ्याक्क चुचो मिलाएपछि के हुन्छ? कुरो मिल्छ भनेर यिनीहरूले पनि चुचो मिलाए। हेर बाठा यिनीहरू, यहुदीहरू कति बाठा। हामी यस्तै खालको बाठा चाहिँ बन्नु हुँदैन। येशूको पछि लागेका छौँ भने हामी यस्तो चुचो मिलाएर काम गर्ने खालको हुनु भएन। यहाँ भन्न त्यो खोजिरहेको छ। यूहन्ना 8:42, 47, 42 to 47। म सत्य कुरा बताउँछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? 47। जो परमेश्वरको हो उसले परमेश्वरले भन्नुभएका कुराहरू सुन्छ। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। अब मुनितिर प्रश्न जाउँ। 42 मा येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त? परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त? येशूले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्ने थियौ। परमेश्वरलाई तिमीहरूले पिता भनेका थियौ भने तिमीहरूले मलाई प्रेम गर्ने थियौ, तर तिमीहरूले परमेश्वरलाई पिता ठानेकै छैनौ। मलाई प्रेम गर्ने थियौ। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। किनभने कठोर छ नि त। यहुदीहरू पुरा रिसाएका छन्, धर्केका छन्, भागेका छन्, छोडेर हिँडेका छन्, किनभने वचनै सुन्न सक्दैन। तिमीहरूले मलाई प्रेम गर्ने थियौ किनभने म परमेश्वरबाट निस्किआएँ। है, म परमेश्वरबाट पठाइएको हुँ। निस्किआएँ भनेको म परमेश्वरबाट के भएको? पठाइएको हुँ। म त्यत्तिकै आएको हुइनँ, मलाई परमेश्वर पिताले मलाई पठाउनु भएको हो। म पठाइएको व्यक्ति हुँ। म यहीँ छु। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। 43। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। 44। तिमीहरू आफ्नो पिता दियावलसका हौ। अहिले आएर यहाँ भन्दै, अघि भन्दै तिनीहरूले हामी अब्राहमका सन्तान हौ, भरे भरे गएर के भने हामी परमेश्वरका सन्तान हौ, हाम्रा पिता त परमेश्वर हुनुहुन्छ भने। येशूले प्रष्टै भनिदिनु भयो, तिमीहरू दियावलसका हौ। आफ्नो पिता तिमीहरूको को हो? दियावलस हो। दियावलस भनेको शैतान। तिमीहरू शैतानका सन्तान हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। र दियावलसले जे कुरो गर्न चाहन्छ तिमीहरू पनि त्यही गर्न चाहन्छौ, किनभने दियावलसले जहिले पनि मार्न खोज्छ, जहिले पनि बिमारमा पार्न खोज्छ, जहिले पनि नोक्सान गर्न खोज्छ, जहिले पनि भ्रष्ट गर्न खोज्छ, जहिले पनि फुटाउन खोज्छ। तिमीहरू पनि त्यही गरिरहेका छौ। तिमीहरूले मलाई प्रेम गरेका छैनौ, तिमीहरू मलाई मार्न खोज्छौ, किनभने तिमीहरूको पिता त को हो? दियाबलस हो। येशूले प्रष्टै भनिदिनु भयो, तिमीहरू मलाई मार्न खोज्छौ, तिमीहरू मलाई चिन्ने प्रयास गर्दैनौ, सत्य के हो त्यो जान्न खोज्दैनौ भने तिमीहरू दियाबलसका सन्तान हौ। 44 मा तिमीहरू आफ्ना पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो। जति बेला सृष्टि भयो त्यति बेलादेखि नै त्यो त हत्यारा थियो, त्यो दियाबलस हत्यारा थियो। र सत्यसँग त्यसलाई केही वास्ता छैन। सत्यदेखि त्यसलाई कुनै कुराको वास्तै छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। त्यो चाहिँ को हो? झुट हो र झुटको पिता हो। र तिमीहरू पनि त्यही झुटका पितालाई तिमीहरू आफ्नो पिता ठानिरहेका छौ। 45, म सत्य बोल्दछु, म जे बोल्छु सत्य बोल्छु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। म जे भनिरहेको छु नि, म सत्य भनिरहेको छु, तर तिमीहरू मलाई विश्वासै गर्दैनौ। येशूले भन्दै हुनुहुन्छ। 46, तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? म सत्य बोल्छु भने तिमीहरू किन विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ। यदि कोही व्यक्ति परमेश्वरको हो, म परमेश्वरको भक्त हुँ, म परमेश्वर पिताको आराधना गर्छु, परमेश्वर पिताको भक्ति गर्छु, उहाँको आराधना गर्ने भवनमा जान्छु भन्ने हृदय हाम्रो छ भने हामीसँग को हुनुहुन्छ? 47, जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ। परमेश्वरको वाणी, बाइबल, परमेश्वरका वाणी, यी कुराहरूलाई सुन्दछ उसले। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। म त परमेश्वरले जे भनेर पठाउनु भएको थियो मलाई भन्नु भनेर, गर्नु भनेर, म त्यही काम गरिरहेको छु र त्यही बोलिरहेको छु, तर तिमीहरू मेरो कुरा सुन्दै सुन्दैनौ, बुझ्दै बुझ्दैनौ, बुझ्ने प्रयासै गर्दैनौ, किनभने तिमीहरू त को हो? दियाबलसका सन्तान हौ, परमेश्वरका सन्तान होइनौ। यहुदीलाई भन्दै गरेको छ यहाँ। त्यसकारण सत्यले स्वतन्त्र गराउँछ। सत्यले स्वतन्त्र गराउँछ भनेको पापबाट मुक्त गराउँछ। जब सत्यले चिन्छौँ हामी पापबाट अनि पुराना कुराहरू, जुन कुरो अन्धविश्वासका कुराहरू छन्, अन्धविश्वासका कुराहरू, त्यस्ता कुराबाट हामीलाई अलग गर्छ, दूर राखिदिन्छ। हामी स्वतन्त्र हुनु भनेको त्यो। यूहन्ना 8:48, 8:48, यहुदीहरूले उहाँलाई जवाब दिए, के हाम्रो यो भनाइ ठिक होइन? कहिलेकाहीँ भन्ने गरेका छन् यहुदीहरूले, के भन्छन्? के तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ? तिमी सामरी हौ। यहाँ रिस उठेको बेला भन्छ नि मान्छेहरूले, तँ त यस्तो पो त भनेर रिस उठेको बेला बोल्ने। यहाँ येशूलाई पनि तिमी सामरी हौ। सामरी भनेको तल्लो जातको, उनीहरू चाहिँ यहुदी माथिल्लो जातको। अनि रिसले भनेको नि त तिमी सामरी हौ। कसैले गाली गर्दा कसैको नाम लिएर गाली गर्छन् नि, यहाँ ठ्याक्कै त्यस्तै कुराको भनिरहेको छ। तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ। येशूले जवाब दिनुभयो, मलाई भूत लागेको छैन। भूत लागेको मान्छेले मन परी बोल्छ अथवा भूत लागेको मान्छे जे जे पायो त्यतै गर्छ, होइन? मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। मलाई भूत लागेको छैन, म मेरो पिता परमेश्वरलाई आदर गर्छु, तर तिमीहरू मलाई के गर्छौ? अनादर गर्छौ। म परमेश्वरलाई इज्जत गर्छु, तिमीहरूले मलाई इज्जत गर्दैनौ। म परमेश्वरलाई आफ्नो मनले आराधना गर्छु, तिमीहरू मलाई आराधना गर्दैनौ, किनकि तिमीहरूले मलाई चिनेकै छैनौ, तिमीहरूले मेरो वचन सुन्नै सक्दैनौ, तिमीहरूको हृदयमा मेरो वचन अडिनै सक्दैन। त्यसकारणले तिमीहरू त को हो? दियाबलसका सन्तान हो। वाह, येशूले यसरी यहुदीहरूलाई सत्य के हो त्यसमा डोर्याउनमा यति धेरै प्रयास गरेको छ। यूहन्नाको पुस्तकमा अरूमा जाँदा अझै धेरै कुराहरू गरेको छ। अन्त्यतिर म पुगिसकेँ अब, किन समय धेरै लिँदिनँ। रोमी 7:25 हेरौँ त। 7:25 रोमी, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्।
मैले धेरैचोटि बोलेको, परमेश्वरलाई धन्यवाद दिनुपर्छ येशूको नामद्वारा, येशू ख्रीष्टको नामद्वारा। हामी सिधै परमेश्वरको नाममा आमेन होइन, येशूको नाममा भनेर परमेश्वरलाई धन्यवाद दिने हो। यहाँ पनि त्यही भनिरहेको छ, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद हो। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। यहाँ दुईटा कुरा छन् सेवा गर्ने कुराहरू। म आफ्नो दिमागमा अथवा मनले परमेश्वरको व्यवस्थाको दास हुँ। मनले भन्ने बित्तिकै हृदयले म परमेश्वरको दास हुँ है, तर शरीरमा भने पापको व्यवस्थाको दास हुँ। हृदयले अथवा मनले अथवा दिमागले चाहिँ म के गरिरहेको हुन्छु? म परमेश्वरको दास हुँ, परमेश्वरको काम गरिरहेको हुन्छु। हामी जति बेला पनि परमेश्वरको हृदयबाट फलाकिरहनु पर्दैन नि, भनिरहनु पर्दैन नि, तर हृदयले त हामी भन्न सक्छौँ नि, गर्न सक्छौँ नि त। हामी त्यो गरिरहेको हुँदैनौँ। त्यस कारणले है हामी प्रत्येकचोटि प्रत्येक पल पल हामी फेरि पनि अन्तिममा यहाँहरूलाई मेरो आग्रह, यहाँहरूलाई मेरो अनुरोध पनि हो र हामीले जान्नुपर्ने कुरो हो, हामीले सबै कुरो त्यागेर प्रभु येशूमा मेरो बाटो, सत्य र जीवन, उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ, बप्तिस्मा गरेका छौँ भने हामीले फेरि कसैले त्यतै डोर्याउन खोज्दाखेरि ठिकै छ नि त भन्ने होइन, ठिकै छ चलेगा होइन, चलेगा चाहिँ काम नै चलेगा, चलेगा होइन। हामी परिवर्तन भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, विचार परिवर्तन भएको छ। फेरि हिजो जस्तै हामीलाई फुकिदिनुहोस् न पास्टर बाबु आएर भन्ने होइन, फुकिदिनुहोस् न तपाईँले आएर भन्ने होइन। फुक्नु कसलाई, किन फुक्नु? फुक्ने होइन, परमेश्वरमा महिमा दिने हो, फुकी माग्ने होइन। फुक्ने दिन गए, पोका खसी काटेर हामीले कसैलाई भोक लगाएर हामी स्वतन्त्र बन्न सक्दैनौँ। प्रभु येशूले आफूले हाम्रो निम्ति ज्यान अर्पण गर्नुभयो, बलि हुनुभयो, फेरि बगाउनु पर्दैन। मैले कोही कोही बेला भन्ने गरेको छु, अहिले आज मलाई सम्झना आयो, फेरि भन्छु। हामी परिवार एक ठाउँ खाना खान गएका थियौँ। खाना खान बसेको ठाउँमा खाना खाइसक्यौँ होटलमा। खाना खाइसकेर गएर त्यो खाना चाहिँ पैसा तिर्नु पर्यो भनेर कार्ड निकालेर दिन खोज्दाखेरि, अरे आपको तो दे दिया त दूसरों ने, आपका त जो जितना भी था ना वो सब दे दिया। उसले के भन्यो मलाई, तिम्रो जुन टेबलमा बसेको त्यसको लागि त अर्कैले तिरिदियो त, कसले तिर्यो थाहै छैन, तिरेर गयो। त्यस्तै हामी पापबाट छुटकाराको लागि प्रभु येशूले हाम्रो मोल तिरिसक्नु भएको छ। खानाको मोल जसरी मेरो परिवारलाई तिरिदियो, कसले तिर्यो तिर्यो, त्यस दिन तिर्नै परेन, रमाउँदै घर गयौँ हामी। हामीलाई येशूले त्यसै गरी हामीलाई स्वतन्त्र गराइदिनु भएको छ। सबै कुराबाट हामी स्वतन्त्र भएका छौँ र यो स्वतन्त्र भएको अवस्थालाई हामी फेरि पनि फर्किने प्रयास गर्ने होइन। हामीले चिन्यौँ येशूको भनेर हामीले चिनिसकेका छौँ भने फेरि फर्किने प्रयास नगरौँ। हाम्रा ससुराले, हाम्रा सासूले, हाम्रा देवरहरूले, हाम्रा भाउजूहरूले जो येशूमा आएका छैनन् उनीहरूले उतै पल्टाउन खोज्छन्, तर हामीलाई थाहा छ हामीलाई यसरी पल्टाउन सक्छन्। आफ्ना मान्छेहरूले पल्टाउन खोज्छन्, नाना भाँतीका कुरा गर्छन्, ए तर यस्तो उस्तो भन्छन्। तर हामीले सत्यलाई चिनेका छौँ, हामीले सत्यलाई समातेका छौँ भने हामी सत्यमा रहन सकौँ। र फेरि पनि यहाँहरू सम्पूर्णमा सत्यले स्वतन्त्र गराउँछ। अनि दास जहिले पनि, नोकर जहिले पनि घरमा बस्दैन, तर पुत्र चाहिँ जहिले पनि घरमा बस्छ। हामीले परमेश्वरको पुत्रलाई चिनेका छौँ र परमेश्वरको पुत्र चाहिँ हाम्रो घरमा रहन्छ। पुत्र चाहिँ जहिले पनि घरमा रहन्छ। त्यसकारण हामीले पुत्रलाई चिनेका छौँ भने पुत्रसँगै हिँड्ने प्रयासमा रहौँ। छोटो प्रार्थना गरेर बिसाउँछु म। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभुजी, तपाईँले हामीलाई स्वतन्त्र गराउनु भएको छ र तपाईँको वचनले भन्छ स्वतन्त्रताको निम्ति स्वतन्त्र गराउनु भएको छ। अरूलाई छुटकारा दिलाउनको लागि तपाईँ स्वयं देखिनुहुन्न, तर हामीबाट तपाईँले त्यो काम गर्नुहुन्छ। त्यो काम गर्नमा जति पनि आजको वचन सुन्नुहुने, जहाँ जहाँ जसले जहाँ जहाँबाट सुन्नुभएको छ, उहाँ सम्पूर्णमा आशिष पुरा हुन सकेको होस् र तपाईँको वचनद्वारा अरू मानिसहरूलाई छुटकारा र शान्तिमा ल्याउने, डोर्याउने त्यो शक्ति प्रदान गरिनुहोस् पिता। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँद्वारा नै सबै कुरो हुनमा प्रभु पुरा गर्नुहोस्।
धन्यवाद दिँदै आजको यो सेवाकाईलाई पनि तपाईँका हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। जय मसीह।